नमस्कार साथीहरु, तपाईको टिकटक एकाउन्टमा धेरै मानिसहरूले त्यत्तिकै बेकारका मेसेजहरू धेरै गरिरहेका छन्। त्यसैले तपाई आफ्नो टिकटक एकाउन्टमा मेसेज नआउने बनाउन चाहनुहुन्छ, आफ्नो टिकटक एकाउन्टमा रहेको मेसेजको अप्सनलाई अफ गर्न चाहनुहुन्छ, तर तपाईलाई तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउनेछु कि तपाईले आफ्नो टिकटक एकाउन्टमा मेसेज नआउने कसरी बनाउन सक्नुहुन्छ, मेसेजलाई कसरी अफ गर्न सक्नुहुन्छ भनेर। सो भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला र टिकटक रिलेटेड अरू पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। हुन त 8-9 महिना अगाडि मैले एउटा भिडियो बनाएको थिएँ टिकटकमा मेसेज अफ कसरी गर्ने भनेर, तर अहिले टिकटक अपडेट भएको कारणले त्यस्तो तरिकाले टिकटकमा मेसेज अफ भइरहेको छैन। त्यसैले अब म तपाईलाई नयाँ र सजिलो तरिका सिकाउनेछु। अब साथीहरू, तपाईले आफ्नो टिकटक एकाउन्टमा मेसेजलाई नआउने बनाउनको लागि आफ्नो टिकटक एकाउन्टमा मेसेजको अप्सनलाई अफ गर्नको लागि तपाई आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि तपाई यो थ्री लाइनमा क्लिक गरेर यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि तपाई यो प्राइभेसीमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाई यो साइडमा देख्न सक्नुहुन्छ डाइरेक्ट मेसेज, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो टपमा देख्न सक्नुहुन्छ पर्मिसन सेटिङ, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट दुईवटा अप्सन देख्न सक्नुहुन्छ, potential connection other on TikTok, तपाई यो अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो डन्ट रिसिभमा सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि तपाई यो अपडेट सेटिङमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईको यो सेटिङ यहाँबाट अपडेट भइसकेको छ र तपाई यहाँबाट ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाई यो तल्लो साइडमा देख्न सक्नुहुन्छ अदर अन टिकटक, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँबाट अलरेडी don't रिसिभमा सिलेक्ट भइसकेको छ। तपाईले आफ्नो टिकटक एकाउन्टमा यति सेटिङ गरिसकेपछि अब तपाईलाई टिकटकमा कसैले पनि मेसेज पठाउन सक्दैन। तपाईले आफ्नो टिकटक एकाउन्टमा यति सेटिङ गरिसकेपछि अब तपाईलाई टिकटकमा कसैले पनि मेसेज पठाउन सक्दैन। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।